लाइन भनेपछि त भक्कै लामो छ है। Have flight, have safe flight भनिदिनु होला है। दर्शकहरू देख्न सक्नुहुन्छ अहिले यो प्लेन चढ्नका लागि यो वेटिङ हलमा चाहिँ देख्न सक्नुहुन्छ यति मान्छेको भिडभाड। ल दर्शकहरू, अब हामी चाहिँ लगभग लगभग 1 घन्टापछिको हाम्रो कति भनेपछि फ्लाइट यो 9:35 थियो। सो त्यो क्यान्सल भएर फेरि लगभग लगभग आधा घन्टापछि फेरि हाम्रो बल्ल क्युमा आएको छ RA 415। हाम्रो यो मलेसियाको लागि नेपाल एयरलाइन्सबाट जाँदैछौँ र देख्न सक्नुहुन्छ है लाइन चाहिँ वहाँनिर छ गेट भनेपछि टिकट चेक गर्ने ठाउँ भनेपछि यहाँबाट। ल साथीहरू पछाडि देख्न सक्नुहुन्छ लाइन भनेपछि त भक्कै लामो छ है साथीहरू। ल हेलो, कहाँ जाँदै हो?
मलेसिया।
मलेसिया हो?
हजुर, खुसी हो।
एकदमै खुसी? ल के गर्ने, यस्तै छ हामी नेपालीहरूको विडम्बना, विदेश नगई नहुने यस्तै छ है त। ल यस्तो छ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा यस्तो छ गाइस। यस्तो बनाएर धेरै लामो। ल दर्शकहरू देख्न सक्नुहुन्छ यहाँबाट हेर्नुहोस् है नेपालीहरूको यो लर्को, मलेसिया जाने लर्को देख्न सक्नुहुन्छ। वहाँबाट लाइन यस्तो छ, यहाँबाट लाइन हुँदै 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 पारिसम्म छ होइन। सो यस्तै छ है। त हामी चाहिँ अहिले लाइनमा छौँ। हाम्रो फ्लाइट चाहिँ खास गरी भनेको यो 9:35 थियो भने अलिकति केही प्राविधिक मिस्टेक भएको होला। सो त्यो भएको कारणले गर्दा आधा घन्टा जति ढिला भएको छ है त। ए लाइन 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 किन तोडेको?
ए त लाइनमा आउनु न, तपाईँको भिडियो बनाइरहेको।
ल साथीहरू है त टिकट
बाँकी रहनुभएका सम्पूर्ण यात्रु महानुभावहरू आफ्नो अन्तिम बोर्डिङ प्रक्रियाको लागि गेट नम्बर 4, गेट नम्बर 4बाट विमानतर्फ प्रस्थान गर्नुहोला।
लाइनको लर्को चाहिँ धेरै लामो छ है।
पुनः एकपटक नेपाल एयरलाइन्सको उडान नम्बर RA433बाट नारिता जापान जान बाँकी रहनुभएका सम्पूर्ण यात्रु महानुभावहरू आफ्नो अन्तिम बोर्डिङ प्रक्रियाको लागि गेट नम्बर 4, गेट नम्बर 4बाट विमानतर्फ प्रस्थान गर्नुहोला। धन्यवाद। Good evening, ladies and gentlemen. May I have your kind attention, please? Nepal Airlines announces the departure of its flight number RA433 to Narita, Japan. All the remaining passengers are kindly requested to proceed towards gate number 4.
Narita Japan
Gate number 4 for your final boarding process.
चाँडै जान खोजे हो के?
Thank you.
ल साथीहरू अब हामी गेटमा आइसकेको छौँ है। अब टिकट चाहिँ यहाँ चाहिँ चेक हुन्छ होइन।
Good evening, ladies and gentlemen.
so देख्न सक्नुहुन्छ Gate number 2।
Singapore Airlines, Star Alliance and Codeshare partners welcome you on flight SQ441 from Kathmandu to Singapore. In the interest of safety, our staff will be carrying out checks on the carry baggage. Any oversized or overweight baggage will be retrieved by our staff and loaded in the cargo hold. Due to limited space on board the aircraft, we kindly request all the passengers to place small bags and large items in the overhead compartment.
holding guys, गाडी भर्यो। अब चाहिँ हामी अर्को गाडीको लागि प्रतीक्षा गर्दैछौँ है। फेरि भाग्यमानी भनेपछि यस्तो हो कि हाम्रो होइन sir?
We'd also like to remind you that the use and charging of power banks are not allowed throughout the duration of the flight.
भाग्यमानी यस्तो हुन्छ, किस्मत वाला मान्छे सिधै पुरा गेटमा time.
Smoking, including the use and charging of e-cigarettes, is also prohibited on all passengers traveling in business class, Singapore Airlines PPS Club members, KrisFlyer Elite Gold, Star Alliance Gold, and KrisFlyer Elite Silver members to board from gate number 3. Thank you. नमस्कार, कृपया ध्यान दिनुहोला। सिङ्गापुर एयरलाइन्सको उडान सङ्ख्या SQ441मा तपाईँहरूलाई स्वागत गर्दछौँ। साथै सुरक्षालाई मध्यनजर राख्दै हामी तपाईँहरूको ह्यान्ड क्यारी ब्याग पनि जाँच गर्दछौँ। विमानभित्र ह्यान्डब्याग राख्नको लागि सीमित ठाउँ भएको कारणले गर्दा हामी सबै यात्रुहरूलाई आफ्ना साना ब्यागहरू सिट मुनि र ठुला ब्यागहरू मात्र नअग्रिम क्यारीमा राख्नुहुन अनुरोध गर्दछौँ।
एकछिन नेक्स्ट गाडीमा जाने।
उडान गर्न विमानभित्र पावर ब्याङ्क र
ल साथीहरू देख्न सक्नुहुन्छ है यो अन्तर्राष्ट्रिय त्यो यो एयरपोर्ट नेपालको देख्न सक्नुहुन्छ।
नमस्कार, कृपया ध्यान दिनुहोला।
प्लेन आफ्नो यो टाइम टु टाइम छुटिरहेको छ भने देख्न सक्नुहुन्छ। हाम्रो पनि यो एक गाडी गइसक्यो होइन। सो गाडी फुल भएको कारणले गर्दा हामी चाहिँ अब एक लट पुरै होल्डिङमा छौँ है त।
अन्तिम यात्रुहरू, यात्रु प्रेम विजय गौतम, यात्रु प्रेम विजय गौतम।
ए सर ल अब जाने है।
ध्यान दिनुहोला यात्रु
ल हाम्रो गाडी आयो, ल बस।
सम्झना रहोस्।
ल गाइज हाम्रो बस आयो, एकदमै खुसी। ल
यात्रुहरू विजयी गर्छन्। नेपाल एयरलाइन्सको उडान नम्बर RA433बाट नारिता जापान जान
जाने चढ्ने त होला नि होइन? ओके ल बसेर जाने, ल आउनु। लक्की मान्छे भनेको बसेर हो क्या। ल मजाले ल आउनु आउनु ल आउनुहोस्। ल गाइज हामी चाहिँ पहिलो फर्स्ट हामी यो के भन्छ पुरा खाली गाडीमा चढिरहेका छौँ होइन। एक गाडी गइसक्यो, त्यो फेरि दोस्रो यो टिप हान्दैछ होइन। ल यस्तो छ है। ल रातिको यो दृश्य यस्तो छ है। ल बस हेर्नुहोस् है। यो भिडियो चाहिँ अब कहिले आउँछ है। अब मलेसियातिर हिँड्दैछौँ हामी होइन। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय यो एयरपोर्टमा छौँ होइन। सो अब यस्तै छ नेपालीहरूको अवस्था भनेको, विदेश नगई अब हाम्रो भनौँ झाक टर्दैन होइन, त्यस्तो अवस्था छ। सो अब देख्न सक्नुहुन्छ बेरोजगारी कति छ भन्ने हजुरले पनि देख्न सक्नुहुन्छ, अवगत नै छ। यो म बोल्नुभन्दा पनि हजुरलाई यो दृश्यबाट नै देख्न चाहन्छु है त। ल सर के भन्न चाहनुहुन्छ?
के भन्ने र, यस्तै हो, नेपालीहरू गइरहनुपर्छ विदेशतिर।
अनि हजुरलाई पहिलोचोटि हो मलेसिया?
पहिलोचोटि हो, पहिलोचोटि जाँदैछु।
ए भनेपछि अलिकति एक्साइटेड हुनुहुन्छ, ठिक छ।
हजुर, अब यो नयाँ ठाउँ जाँदैछु, हेरौँ के कस्तो छ।
ल यस्तै छ, खै अब पुराना खै नयाँहरू यस्तै छ। अब नेपालमा त्यति अब सबै चिजहरूको चाहिँ अब रोजगार छैन होइन, हरेक चिजमा अब फाइट गर्नुपर्ने हुन्छ, अब घुसहरू पनि धेरै हुन्छ होइन। सो अब त्यस्तै छ। अब विदेशमै अन्तिम विकल्प भनेको हाम्रो विदेश नै हो। विदेश जानको लागि पनि धेरै अहिले चाहिँ धेरै एकदमै कठिनाइ छ होइन। सो अब त्यस्तै छ है गाइज। ल ल अहिले अब गाडी लगभग लगभग पुरा भरिसकेको छ है त, देख्न सक्नुहुन्छ। अब यो एक गाडी गइसक्यो, अब यो दोस्रो गाडी है त, नेपाल एयरलाइन्स RA 415। ल साथीहरू हाम्रो यो बस पनि अब यो प्लेनमा जानको लागि प्रस्थान भइसकेको छ, यहाँबाट हिँडिसकेको छ, देख्न सक्नुहुन्छ। जति पनि बसमा देख्नुहुन्छ यो विदेशी हुनुहुन्छ र धेरै धेरै जसो भनेको नेपाली नै हुनुहुन्छ है। यस्तो छ नेपाल एयरलाइन्स, यस्तो छ है। ल हेर्नुहोस् त रातिको दृश्य भनेको खतरा देखिएको छ। सो राडर घुमिरहेको छ, यता छ है। ल अब लगभग लगभग अब हामी एकछिनपछि नेपाल भूमिलाई छोड्दैछौँ है त। ल सबैजनाले have a flight, have a safe flight भनिदिनु होला है। यस्तो छ एयर अरेबिया, अरेबिया भनेपछि त यता त्यही साउदी हो, साउदी दुबईतिर। ल अब चाहिँ हाम्रो जाने ठाउँमा आइसक्यो, प्लेनमा चढ्नु पर्ने हुन्छ गाइज। ल नेपाल एयरलाइन्स हो हाम्रो नेपालको सम्पत्ति
होइन।
हो नि। ल अब हामी जाँदैछौँ गाइज, जाँदैछौँ जाँदैछौँ। बसबाट चाहिँ ओर्लिँदैछौँ है। ल
देखाउनु।
नेपालीहरूको जिन्दगी होइन यस्तो छ। ल है यतिका बेरोजगारी मध्येमा म पनि एक नम्बर पर्छु है। ल यो हो हेर्नुहोस् नेपाल एयरलाइन्स, हाम्रो यो प्लेन नेपाल एयरलाइन्स होइन। म त लाइन छोडेर एकतिर एकतिर हिँडिरहेको छु क्या हो। ल आउनुहोस् त। ल यता पनि पुरै चालु भइरहेको छ प्लेन, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो है, यो मलेसियाको लागि देख्न सक्नुहुन्छ
प्लेन त खतरा रहेछ यार।
प्लेन त। आम्मामा ल यस्तो छ है रातिको दृश्य जो बवालै देखिएको छ। ल यो हाम्रो लाइन पनि खत्रै छ, देख्न सक्नुहुन्छ। तर तपाईँ हामी चाँडो आएको नि होइन, लास्ट भयौँ किन? बसमा त तपाईँ हामी फर्स्टमा होइन र, तर यहाँ चढ्न चाहिँ पछाडि भयो, एक घन्टा ढिला भयो के।
एक घन्टा ढिलो।
ल साथीहरू, अब चाहिँ हामी अब एकछिनपछि यो नेपालको भूमिलाई छोड्दैछौँ है। ए त नेपालको भूमिलाई छोड्दैछौँ, गड ब्लेस you भनेर भनिदिनु होला ल सबैजनाले है। कस्तो छ एयरपोर्ट चाहिँ देख्न सक्नुहुन्छ है, पुरा लाइट बलिरहेको छ, झक्काझक देख्न सक्नुहुन्छ। यो आफ्ना आफ्ना हजुर ल हस् मिल्छ होला पक्कै पनि होइन, बनाउँदै जाउँ न। चार्जर पनि भ्याइ नै आँटिसक्यो मेरो। ल हामी चाहिँ अब नेपालको एयरलाइन्सको यो प्लेनलाई चाहिँ सिँढी ठ्याक्क कुच्च्यो।
12को ठाडै छ। गर कतिवटा छ?
ल सिँढी ल हेर्नुहोस् त, मजाको सिँढी। अब सिँढी चढ्दैछौँ है हामी। ल साथीहरू यस्तरी हेर्नुहोस् है, रातको समय भयो। ल सबै हामी नेपाली दाजुभाइ अब हामी विदेश जाँदैछौँ है, मलेसिया लाउरे हुन जाँदैछौँ। यस्तो छ है। ल कसैले इग्नोर चाहिँ नगरिदिनु होला है। ल यो चाहिँ
हेर्नु कति हजुरको सिट नम्बर?
12 C12।
12।
मेरो चाहिँ कति हो, 11 डी हो र कता कता पर्छ थाहा भएन फेरि।
मेरो त 12। नमस्ते।
नमस्ते झोरले भनिदिने हो कि।
यही भएर भयो।
अगाडि कता एउटा बिजनेस क्लासको होला कर है, हाम्रो त त्यही हो, थर्ड क्लासै हो पक्का नि,
बारू हो।
नयाँ हो नि। अब मलेसिया छिरेपछि बारू भनौँ ल। ल ट्याक्क छिर्यो है नेपाल हाम्रो यो व्हाइट बडी।
12 नम्बर सी हजुरको राइट साइडमा हेर्दै जानुहोस् ल।
हजुर नमस्ते।
नमस्ते, क्यामेराहरू अफ गर्नुहोस् ल। यहाँ चाहिँ तपाईँको
ओके ओके, ए भन्नुको भन्नु ए भन्नु कस्तो साह्रो
होइन, म गर्दैन। ए, म भन्दैन, म खासै त्यही गर्छु।
ल यस्तो छ होला है।
टिकटक पनि सजिलो बनाउँदैन, फोटो हालेर बनाउँछु, फोटो हालेर उहाँ गएर बनाउनु पर्छ।
ल है साथीहरू देख्न सक्नुहुन्छ पुरै हामी नेपालीहरू देख्न सक्नुहुन्छ। तल तल तलसम्म छ। ल है सब हामी नेपालीहरू यस्तो मजाले। सिट चाहिँ पुरा लग्जरी छ, तर यहाँ चाहिँ अलिकति टिभी हुन पर्ने। पहिला हामी यो मलिन्डो एयरलाइन्समा जाँदाखेरि टिभी थियो, तर यसमा चाहिँ छैन रहेछ।
टिभी छैन। टिभी थियो।
यहाँहरूको सहयोगको लागि धन्यवाद।
यो फ्लाइट मोडमा राखिदिए भयो।
ल अब हाम्रो प्लेन चढ्दैछ। अब सिट बेल्ट चाहिँ बाँध्नु पर्ने हुन्छ।
May I have your attention please?
so
For your information, the aircraft is being refueled.
ल यसरी सिट बेल्ट बाँध्नु पर्ने हुन्छ।
We advise all passengers to remain seated with seatbelt unfastened. Please refrain from using mobile phones and lavatory during this space. Thank you for your cooperation.
को त लुलो हो त?
अहिले नभाङ्ने,
मोबाइल नचलाइदिनु,
मोबाइल फोनहरू नचलाइदिनुहोस् है।
सिटको पेटी खोलेर बस्ने है सर।
हस्
कता खान्छ यहाँ सबै।
फिनिस भयो ल। आजको हाम्रो खाना आकाशमै भयो है त। यो एयरलाइन्समा चाहिँ धेरै सुविधा रहेछ अहिले खानाको लागि। यो चिकनहरू लगायतका यो जुसहरू देख्न सक्नुहुन्छ। यो मुख पुछ्नको लागि टावेल जस्तो होइन। सो देख्न सक्नुहुन्छ यता टिस्यु पेपर, अनि यता यो खानाको लागि चम्मचहरू, काँटा चम्मचहरू धेरै लगभग चाहिँ एकदमै राम्रो लाग्यो है साथीहरू। यो चाहिँ खाना यो नेपाल एयरलाइन्सले चाहिँ अहिले पहिलाको तुलनामा धेरै राम्रो गरेको रहेछ। ल सबै साथीहरू आएर भ्याइसकेको।
यसमा पनि भिडियो छ होइन।
ल सबैजनाको आजको नास्ता भनेको हाम्रो आकाशमै भयो है त।
ल फाइनली दर्शकबिनहरू हामी यहाँ कति बेला आएको थियो? 6 बजीतिर नि त। 6 बजीतिर हामी यो केलमा आइसकेका थियौँ। अहिले हामी अब सबै काम प्रक्रिया सब भइसक्यो, अब हामी कम्पनीतिर जान लागेका छौँ है साथीहरू। नास्ता पनि खाइयो, यता पानी। ल यस्तो छ नेपालीहरूको चालचलन।